नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी प्रोबेबिलिटी पढ्दैछौँ है। अब प्रोबेबली यो प्रोबेबिलिटीको लास्ट भिडियो हो है, किनभने हामीले अलमोस्ट सबै तरिकाको क्वेसनहरू कभर गरिसक्यौँ। त्यही पनि लास्टमा अलिअलि एक दुईवटा क्वेसनहरू गरेर हजुरहरूलाई अझै क्लियर बनाउन खोजेको छु है। अहिले चाहिँ ल हामी एउटा क्वेसन गरौँ है त, एउटा सिम्पल क्वेसन, ट्री डायग्रामवालै क्वेसन गरौँ है, कोइनको क्वेसन। म क्वेसन लेख्छु है। A coin is tossed two times and the result is observed. So the possible results in a tree diagram है। एउटा कोइन छ हाम्रो, त्यसलाई हामीले दुईचोटि टस गर्यौँ है, एकचोटि गऱ्यौँ है, अनि फेरि अर्कोचोटि पनि गऱ्यौँ के। दुईटा साथीहरूले हुन्छ नि झगडा गर्दाखेरि, म पहिला गर्छु, जा तैँले गरेको भएन म गर्छु भनेर दुईचोटि गर्छ नि, हो त्यस्तै के। दुईचोटि कोइन टस गऱ्यौँ है हामीले। अब हामीले यो दुईचोटि कोइन टस गर्दाखेरि के के हुनसक्छ त, त्यो रिजल्टहरू सबैलाई एउटा ट्री डायग्राम बनाएर देखाऊ भनेको छ है क्वेसनले। त्यसको लागि सुरुमा हेरौँ है त, यस्तो गोलो जस्तो बनाएर के के हुन्छ त, हाम्रो स्याम्पल स्पेसभित्र हेड हुन्छ, एउटा टेल हुन्छ, कि हेड हुनसक्छ कि टेल हुनसक्छ है। अब फर्स्ट एक्सपेरिमेन्ट भए, फर्स्ट एक्सपेरिमेन्टमा अज्युम गरौँ कि हाम्रो हेड पर्यो। हेड पर्न सक्ने चान्स कति छ? 1/2। हामीले कोइनलाई फ्लिप गऱ्यौँ फर्स्टचोटि होइन। फर्स्टचोटि फ्लिप गर्दा हेड पर्ने पोसिबिलिटी कति हुन्छ? हाफ नै हुन्छ नि, किनभने हेड र टेल मात्र छ, अरू केही त छैन नि। 1/2 है। 1 भनेको हेडको पोसिबिलिटी, 2 भनेको टोटल पोसिबिलिटी, कि हेड कि टेल भयो है। अनि यही फर्स्ट एक्सपेरिमेन्टमा हाम्रो टेल पनि पर्न सक्छ है। टेल पर्दाको पोसिबिलिटी पनि 1/2 नै भयो है। अब हामीले सेकेन्डचोटि, फर्स्टचोटि हेड पर्यो ठिकै छ है, फेरि फ्लिप गऱ्यौँ, फेरि फ्लिप पर्दा के के पर्न सक्छ त? त्यही हो अघिकै, कि हेड पर्न सक्छ कि टेल पर्न सक्छ। अनि एकचोटि फ्लिप भइसकेपछि हेड पर्ने प्रोबेबिलिटीमा केही घटी बढी हुन्छ र? हुँदैन नि, किनभने कोइनमा त दुईवटा साइड हुन्छ। अब हेड परिसकेपछि हेडलाई झिकेर फाल्ने भन्ने त कुरा हुँदैन नि। त्यही भएर यो पनि के भयो, हाफ नै भयो। अनि टेल पर्ने प्रोबेबिलिटी पनि हाफ नै भयो। यो पनि सुरुमा टेल परिसकेपछि पनि कि हेड पर्न सक्छ कि टेल पर्न सक्छ है। हेड पर्न सक्ने प्रोबेबिलिटी हाफ नै भयो, किनभने कोइन त त्यही कोइन हो, यो पनि हाफ नै भयो। यो हाम्रो ट्री डायग्राम भयो है। प्रोबेबिलिटी अफ दुईवटा हेड भनेर सोध्यो भने के हुन्छ? प्रोबेबिलिटी अफ हेड हेड भन्यो भने यो वाला ब्रान्च भयो नि त, हेड त्यहाँपछि फेरि हेड। यसमा त सेम छ हाम्रो, त्यही भएर जुन गर्दा नि आन्सर मिस्टेक हुन्न। तर अहिलेको बल जस्तो सिनारियो थियो नि, त्यस्तो केसहरूमा चाहिँ हाम्रो यहाँको प्रोबेबिलिटी फरक हुन्छ नि त, किनभने बल हामीले त्यहाँबाट निकालिसकेपछि फेरि त्यही ब्यागमा त राख्दैनौँ नि। हेड हेड भनेको हाफ इन्टु हाफ भयो है। यसमा चाहिँ हाम्रो मल्टिप्लिकेसन थ्योरम हुन्छ यो ट्री डायग्रामवाला च्याप्टरमा है। ल, अनि अघिको चाहिँ अघि जस्तो अघि हामीले सबै पढेको चाहिँ जस्तो यसमा 3टा रेड 2टा ब्लू बल छ है। अघि हामीले पढेको चाहिँ बल झिक्यौँ, झिकेपछि त्यो बललाई अर्कै ठाउँमा राख्यौँ है, यसमा राखेनौँ नि, यसमा राखेनौँ है। भनेपछि यसको म भन्छु है अलि राम्रोसँग, 3 रेड 2 ब्ल्याक छ होइन। सुरुमा रेड पर्यो होइन, रेड पर्दाखेरि प्रोभाबिलिटी कति हुन्छ? 3 अपन टोटल बल 5 है। अनि ब्लू पर्दाखेरिको प्रोभाबिलिटी कति हुन्छ? 2 upon total number of balls 5 है। अब यो गरिसकेपछि अब यो बल त निकालिसक्यो, बाहिर निकालिसक्यो, टोटल बल त घट्यो नि त। भनेपछि हाम्रो टोटल बल यसमा 4 हुन्छ अनि टोटल रेड बल कति हुन्छ? 2 मात्र हुन्छ। अनि ब्लू बल पनि, ब्लू बल त घटेकै छैन, 2 अपन 5 नै भयो है। रेड पर्दा भयो, यो ब्लू पर्दा भयो है। अनि ब्लू परिसकेपछि रेड पर्दा र ब्लू पर्दा 5 होइन नि, यो बल त के मैले गरेको होला, बल त घटिसक्यो नि, एउटा रेड परिसक्यो नि, 4 हुन्छ है। यसमा पनि बाँकी रहेको बल 4 हुन्छ, बाँकी रहेको बल 4 हुन्छ। अनि ब्लू पनि एउटा परिसक्यो भनेपछि यसमा एउटा मात्र बाँकी रहन्छ। अनि रेडमा कतिवटा बाँकी रहने भयो? 3टै बाँकी रहने भयो है। यो हाम्रो के भयो? विथ रिप्लेसमेन्ट भयो कि के अरे विदाउट रिप्लेसमेन्ट। त्यसलाई फेरि राखेनौँ, त्यसलाई रिप्लेस गरेनौँ, रिप्लेसमेन्ट गरेनौँ है। अब यदि हामीले यो बल झिक्यौँ होइन, सुरुमा यस्तो गऱ्यौँ, आँखा चिम्लेर 3टा रेड छ, 2टा ब्लू छ, यहाँबाट एउटा बल झिक्यौँ आँखा बन्द गरेर, अनि हेऱ्यौँ ए यस्तो बल आएछ भन्यौँ, अनि फेरि त्यहीँ राखिदियौँ भने त हाम्रो एक्सपेरिमेन्टमा असर पर्छ नि त, किनभने टोटल नम्बर अफ बल्स त घट्छ नि त। अब त्यस्तो भयो भने चाहिँ विथ रिप्लेसमेन्टको बेलामा चाहिँ के हुन्छ त हेरौँ है। विथ रिप्लेसमेन्टको बेलामा चाहिँ हाम्रो सुरुमा 3 रेड 2 ब्लू बल्स छ। सुरुमा रेड बल पर्न सक्ने चान्स के छ, ब्लू बल पर्न सक्ने चान्स के छ है। यो सुरुको चान्स त सेम हुन्छ, 3टा रेड छ, टोटल 5वटा छ, 3टा ब्लू छ, टोटल 5वटा छ है। अब फर्स्टमा रेड पर्यो भनेर सोच्यौँ है हामीले, फर्स्टमा रेड पर्यो अनि रेड परेर फेरि त्यही बक्सभित्रै हालिदियौँ है हामीले, भनेपछि टोटल नम्बर अफ बल्समा चेन्ज भयो भएन। अनि बक्समा भएको टोटल नम्बर अफ रेड बल्समा पनि चेन्ज भयो भएन, भनेपछि सबै कन्सट्यान्ट भयो। अब रेड पर्ने चान्स कति छ त? 3टै रेड छ नि त त्यहाँभित्र बक्समा फेरि पनि, अनि 5वटै टोटल बल छ। अनि यहाँ तल पनि 2टा ब्लू बल छ, टोटल बल कतिवटा छ? 5वटै छ, रेड ब्लू। त्यस्तै गरी यसमा ब्लू आए पनि फेरि त्यही बक्सभित्र राख्यौँ भनेपछि नम्बर हाम्रो घटेन। यसको चान्स पनि 2/5 भयो ब्लू बलको, रेड बलको चान्स 3/5 भयो। त्यही भएर अब प्रोभाबिलिटी अफ 2 रेड बल्स भन्यो भने यसमा के हुन्छ? रेड रेड भयो भने यो बाटो जान्छ नि त, 3/5 इन्टु 2/4 हुन्छ। अनि यसमा प्रोभाबिलिटी अफ 2 रेड बल्स भन्यो भने के हुन्छ? 3/5 इन्टु 3/5 नै हुन्छ है। त्यस्तै गरी प्रोभाबिलिटी अफ फर्स्टमा रेड बल पाउने, सेकेन्डमा ब्लू बल पाउने कति छ भन्यो भने 3/5 इन्टु 2/4 नै हुने भयो यसरी जाँदाखेरि। अनि यतापट्टि सुरुमा रेड अनि सेकेन्डमा ब्लू भनेको प्रोभाबिलिटी कति हुने भयो? 3/5 इन्टु 2 बाई यहाँ 5 नै हुने भयो है। यसरी हाम्रो आन्सरमा फरक पर्छ है यो वर्डहरूले। यो यसको कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नुहोस् है हजुरहरूले। बललाई झिक्ने अनि फेरि राख्ने भन्यो भने विथ रिप्लेसमेन्ट, फेरि नराख्ने भन्यो भने विथ रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्ट है। ल यति क्वेसन भयो है।
अब हजुरहरूले तासलाई मिस गर्नुभएको छ कि एउटा तासवाला क्वेसन नै गरिदिउँ न त है। तास भनेको यसैमा खेल्ने हो क्या, प्रोभाबिलिटीमै खेल्ने हो तास, बाहिर खेलेर कामै छैन, प्रोभाबिलिटीमा खेल्न पो मजा हुन्छ त होइन। ल एउटा क्वेसन लेख्छु है म। Two cards are drawn from a well shuffled deck of 52 cards. Find the probability of both cards being a queen. अनि यहाँ के लेखेको छ, First card is not replaced है। यसलाई प्रोभाबिलिटी फाइन्ड गर भनेको छ ट्री डायग्राम बनाएर है। By making a tree diagram. हजुरहरूले चाहिँ राम्रो ह्यान्डराइटिङ लेख्नुहोस् है, मेरो ह्यान्डराइटिङ त्यस्तै छ। ल अब के गर्ने त, किङ होइन क्विन आउने प्रोभाबिलिटी थाहा पाउने भनेको छ है हामीलाई। दुइटै कार्ड क्विन आउने प्रोभाबिलिटी। सुरुमा हामी कार्डको उसलाई हेरौँ है त, पोसिबल हाम्रो आउटकमहरू हेरौँ। यसरी रिप्रेजेन्ट गर्दाखेरि चाहिँ के खोजेको हो त्यही अनुसार लेख्यो भने सजिलो हुन्छ है। हाम्रो प्याक अफ कार्ड्समा के हुन्छ, कि राजा हुन्छ, राजाको कुरा नगरौँ, रानी छ नि त क्वेसनमा, यस्तो बिर्सेर, कि रानी हुन्छ कि रानी नभएको तासहरू हुन्छ होइन, कि त्यो बाहेक अरू पनि हुन्छ, हुँदैन नि। कि रानी भएको तासहरू कि रानी नभएको तासहरू भनेर हामीले टोटल तासहरूलाई यसरी छुट्यायौँ कि। यसरी हाम्रो क्वेसनमा सजिलो हुन्छ नि त, किनभने क्वेसनले हामीलाई क्विनको बारेमा सोधिरहेको छ नि त, दुइटै कार्ड क्विन आउने भनेर सोधिरहेको छ। यो भयो भने के हुन्छ, सुरुमा अब यो भनेको हाम्रो टोटल कार्ड्स भयो है, टोटल कार्ड्स छ नि त। त्यहाँबाट फर्स्टमा ल सपोज गरौँ कि क्विनै आयो है, अनि फर्स्टमा थुत्दाखेरि क्विन आएन, कि क्विन आउँछ कि क्विन नभएको आउँछ नि त। अब यसको प्रोभाबिलिटी कति हुन्छ त, टोटल कार्ड्स कति हुन्छ हाम्रो 52, अनि त्यो मध्ये क्विन कतिवटा हुन्छ, हरेक सेपको एउटा, हार्ट, डायमन्ड, क्लब, स्पेड, हरेकमा एउटा एउटा क्विन हुन्छ भनेपछि 4 भयो है। त्यस्तै गरी क्विन नहुने अनि क्विन नभएको तासहरू कति छन्, टोटल तास 52, क्विन नभएको भनेको टोटल माइनस क्विन कति भयो, 48 तासहरू होइन, 48 अपन 52 भयो है। अब हामीले एउटा तास झिक्यौँ, त्यो तास क्विन पर्यो भनेर इमेजिन गरौँ है त। यो फर्स्टको माथिको केसको लागि मात्र हेरौँ है। फर्स्टको तास क्विन पर्यो है, परेपछि पनि फेरि सेकेन्ड तास थुत्दाखेरि हामीसँग प्रोभाबिलिटीहरू त त्यही हो, दुईवटा हुन्छ, कि त क्विन पर्छ फेरि पनि कि त क्विन पर्दैन है। क्विन पर्दाको प्रोभाबिलिटी चाहिँ अब कति हुन्छ त, अब एउटा क्विन त परिसक्यो 4बाट, भनेपछि तिनवटा क्विन मात्र बाँकी रहे। टोटल तासहरू पनि कतिवटा बाँकी रहे, अब 52 थिए, एउटा क्विन परेर हामीले बाहिर झिकिसक्यौँ, त्यो कार्डलाई रिप्लेस गरेनौँ भनेछौँ नि त, बाहिर झिकिसक्यौँ भनेपछि 51वटा बाँकी भयो है। अनि पछि यता तलपट्टि क्विन नभएको तासहरू कतिवटा भयो त, क्विन नभएको तासहरू त 48वटै भए, तर टोटल कतिमा 51मा है। त्यस्तै गरी यो केसको लागि त भयो नि, ट्री डायग्राम बनायौँ। अब तलको फर्स्टमै थुत्दाखेरि क्विन नपरेको कन्डिसनमा फेरि सेकेन्डमा थुत्यौँ हामीले। सेकेन्डमा थुत्दाखेरि के हुन्छ कि क्विन पर्छ कि क्विन पर्दैन है। अब फर्स्टमा थुत्दा क्विन परेन भनेपछि न क्विनवाला तासहरू त एउटा घट्यो नि त, भन्नाले क्विन बाहेकको तासहरू घट्यो नि एउटा, 47 भयो यहाँ। टोटल पनि त घट्यो एउटा, 51 भयो। हाम्रो क्विन तासहरू त घट्या छैन नि त, किनभने फर्स्टमा क्विन नभएको तास पर्यो, त्यही भएर यसमा चाहिँ हाम्रो 4 नै छ। 4/50 एउटा तास घट्यो नि त, न क्विन तास परेर 51। ल यो हाम्रो ट्री डायग्राम भयो। अब हामीले प्रोभाबिलिटी के फाइन्ड गर्नु छ, both cards being a queen भनेको छ है। जेनरली हामीले एक्जाममा कहिलेकाहीँ यो ट्री डायग्राम मात्र बनाउँछौँ अनि क्वेसनले के सोधेको छ नहेरिकन उ गर्छौँ है। क्वेसनले के सोधेछ हेर्ने अनि गर्ने है। Probability of both cards being a queen भनेपछि फर्स्ट पनि क्विन सेकेन्ड पनि क्विन कति हुन्छ त हेर्नु त, यतापट्टि गयो नि फर्स्टको क्विन सेकेन्डको क्विन भनेपछि यता जाने र नजाने, यतै जाने। कति भयो 4/52 इन्टु 3/51 गरेर कति भयो 1/221। हजुरहरूले क्यालकुलेटरमा गर्नुहोस् है। ल यो भयो। अब के गर्ने त, सबै यस्तै हो है। एउटा अलि ठुलो ट्री डायग्रामवाला क्वेसन गरौँ है त। अब एउटा क्वेसन छ है, यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि 4 children are born in a family. There is equal chance of being son or daughter. यो त हामीलाई थाहा नै छ, इक्वल चान्स त हुन्छ भनेर। In every birth. So the probabilities in tree diagram. So है, अब हाम्रो के छ, स्याम्पल स्पेस लेख्छौँ है हामीले सुरुमा, फर्स्टमा जहिले पनि सन, डटर अथवा यस र डी लेख्दा पनि हुन्छ सर्टकटमा भयो। अब फर्स्टमा गरौँ है त। फर्स्टमा के हुनसक्छ, यो फर्स्ट चिल्ड्रेन, फर्स्ट चाइल्ड भन्ने ठाउँ भयो होइन। फर्स्ट चाइल्ड के हुनसक्छ, सन हुनसक्छ कि डटर हुनसक्छ है। त्यहाँपछि second child, if first child son भयो भने सेकेन्ड चाइल्ड हुन के के हुनसक्छ, जे पनि हुनसक्छ, सन पनि हुनसक्छ, डटर पनि हुनसक्छ। अनि त्यस्तै गरी सेकेन्ड चाइल्ड पनि सन नै भयो भने के हुन्छ, के के हुनसक्छ, फेरि सन अथवा डटर, थर्ड चाइल्ड। यो सेकेन्ड भयो, यो थर्ड भयो है। त्यस्तै गरी फेरि थर्ड चाइल्ड सन भइसक्दाखेरि पनि फोर्थ चाइल्ड सन पनि हुनसक्छ, डटर पनि हुनसक्छ है। फोर्थ चाइल्ड है यो। त्यस्तै गरी थर्ड चाइल्ड डटर हुँदाखेरि पनि फोर्थ चाइल्ड सन पनि हुन सक्ने भयो, डटर पनि हुन सक्ने भयो। त्यस्तै गरी सेकेन्ड चाइल्ड डटर हुँदाखेरि पनि थर्ड चाइल्ड कि सन कि डटर, त्यस्तै गरी गरी यो बुझ्नुभयो नि हजुरहरूले। यो चाहिँ चारवटा किन लेखेको भनेर यहाँ एउटा डिसाइड भयो, फर्स्ट चाइल्ड को हुन्छ भनेर यहाँ थाहा हुन्छ, त्यहाँपछि सेकेन्ड चाइल्ड को हुन्छ भनेर यहाँ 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 तल पनि आउँदैछ, यहाँ थाहा हुन्छ, थर्ड चाइल्डको यो रोमा थाहा हुन्छ, फोर्थ चाइल्डको यहाँ थाहा हुन्छ है। पोसिबिलिटिजहरू हामीले लेख्यौँ है, सन डटर। अब फर्स्ट चाइल्ड नै डटर भयो भने सेकेन्ड चाइल्ड के के हुनसक्छ त? कि सन हुनसक्छ कि डटर हुनसक्छ है। त्यहाँपछि थर्ड चाइल्ड कि सन हुनसक्छ कि डटर हुनसक्छ, सेकेन्ड चाइल्ड डटर हुँदा पनि थर्ड चाइल्ड कि सन हुनसक्छ कि डटर हुनसक्छ। त्यस्तै गरी फोर्थ चाइल्ड पनि जे भए पनि सन र डटर हुनसक्छ है। चान्स त इक्वल छ नि त। ल यो भयो, यति डायग्राम हामीले बनाइदिँदा हुन्छ है। अनि यहाँनिर सबैको प्रोभाबिलिटी कति छ? हाफ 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 छ नि, छ कि नै? कि डटर डटर पायो भने चाहिँ सन सन हुने प्रोभाबिलिटी घट्ने हो त अथवा बढ्ने हो त? होइन नि। यो सबै यसरी लेखेर एक्जाममा यस्तो गर्नु पऱ्यो है। यस्तो गाह्रो क्वेसनहरू सोध्दैन, एकदम सजिलो, एकदम आफूले सोचेर गर्ने के, यस्तो भयो भने के हुन्छ भनेर सोच्ने, त्यो म्याथमेटिकल टर्चर पनिसमेन्टको रूपमा लिने होइन के पढाइलाई, रमाइलो खेल्दै खेल्दै रमाइलो गर्दै पढ्ने हो है। ल प्रोभाबिलिटीको अब मैले यति नै गरेँ। प्रोभाबिलिटीमा केही प्रब्लमहरू छ, कुनै क्वेसनहरू आएन अथवा केही कन्फ्युजन भयो भने चाहिँ तपाईँहरूले सोध्नु होला। नेपाल अनलाइन स्कुलमा कल गरेर तलको नम्बर डिस्क्रिप्सनमा छ नम्बर, त्यो नम्बरमा फोन गरेर जुनसुकै बेला पनि सोद्धा हुन्छ। मलाई यो आएन भनेर सोद्धा हुन्छ, अथवा केही हामीहरूलाई केही सजेस्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले पढाएको अलि यस्तो भएन है, यस्तो भएको भए राम्रो हुन्थ्यो है भनेर सजेसनहरू पनि एकदम धेरै welcome छ। अनि साथीहरूलाई पनि भन्नुपऱ्यो यस्तो यस्तो छ, यहाँबाट पढ्न सक्नुहुन्छ हजुरहरूले भनेर है त। पढ्दै गरौँ, सिक्दै गरौँ है त।